So good morning from Ocean City guys. आज चाहिँ यहाँ हिमालयसँग आएको टक्क लाएर। कहाँ कहाँ श्याम दाई कहाँ गयो? श्याम दाई, श्याम दाईलाई नदेखा मलाई। सो आज हाम्रो अब ओसियन सिटीको आउनुको किस्ता छुट्टै छ। अब हामी कता कता घुमिन्छ बिस्तारै भनौँ ल। सो हामी भर्खरै अब हाम्रो बेस्ट चिपोटले नै हो होइन, नेपाली फुड नेपाली टेस्ट। अनि यो कोक खाइछु, यो कोकको टेस्ट चाहिँ लगभग आजभन्दा 10 वर्ष अगाडि खाएको थियो कि हामीले त्यो यो कोक चाहिँ होइन, त्यो कोकको टेस्ट आइरहेको छ। यस्तो मिठो छ कि यो चाहिँ लाइक सिसीमा, अमेरिकामा सिसीमा कोक पाइँदैन नि त, यो चाहिँ लाइक उता मेक्सिकोबाटै नै लिएर आउँछ। अनि त्यो भएको कारणले चाहिँ यो टेस्ट चाहिँ अलिकति डिफ्रेन्ट छ। So here we go. Room चाहिन्छ भने सम्पर्क गर्नु होला।
सम्पर्क
स्क्याम हान्यो भने चाहिँ म होइन नि फेरि है। Guys you can see the Ocean सिटीको भाइब्स। अनि यहाँ हाम्रो यहाँ अर्को स्पेनिसले यहाँ टोपी बेच्दै हुनुहुन्छ, दामी दामी टोपी हो। तपाईँलाई चाहिन्छ भने एउटाको $2। यसलाई कति हो? यसलाई अलि महँगो होला। कति डलर यसलाई?
दुईमा अब 98 थप न।
आमा $100 यसलाई। सही हो, भाइब्स चाहिँ क्या गुड छ यार। यो हो भने त बल्ल अमेरिका जस्तो फिल हो यार। बाल्टिमोर आएर टेन्सन भयो मलाई। यस्तो कुरा गरेको अलिक चाँडो हिँड्नु न।
झन् छिटो छिटो हिँड्यो भने झन्
फस्यो क्या अब, फस्यो बटारेको बटार्यो। ग्यास ग्यास ए यामा छोरो यस्तो नि चलाउँछ नि, यस्तो मैले भए यस्तो चलाइदिन्थेँ यार। त्यो जानी जानी फसाएर अब
अब यहाँ मुजी भुइँ छोइसक्यो त गाडीले।
कहाँ छुन्छ भुइँ, कस्तो होला। अड्क्यो अब गाडी, अब आमा घुचार्दैन, आफै घुचार्ने अब।
जान्न यो गाडी जान्न
अँ अझ डराएको त। खै खै बटान त बटान न।
गएन क्या, भाँसिसक्यो,
खै थिच्नु न ग्यास, थिच्नु न ग्यास।
रोल भइसक्यो क्या भाइ।
खै ग्यास थिच्दैन नि। फोर will हाले पो हुन्छ। या फोर will option गाडी। ए हामीलाई यो फोर will देखाउन हो क्या भिडियोमा
होइन होइन भाइ, देखाउने कुरो होइन, टायरै घुमिसक्यो, देख्यौ टायर घुमिसक्यो।
है। रिभर्समा हालेर अगाडि हालेर गर्नु न यार। फोर will थिच्नु न यार, जान्छ कि हिँड्ने त। अनि होइन नाटक गरेको कि।
जान्न के दाइ यार।
अँ के घुम्ने घुम्ने ढकेलौँ ढकेलौँ अगाडि लग्यो भने ढकेल्छौँ हामी, ढकेल्छौँ। कोही मान्छे राम्रो हुन्छ। अघि डम्यास भनेर गयो, त्यो दाइले चाहिँ हामीलाई हेर्छु भनिरहेको छ। Thank you so much. सही हो, अफरोडिङ गर्ने मान्छेलाई सामान पहिल्यै छ नि त थाहा। सही हो,
यस्ता जहिले स्पिड लानुपर्छ।
जाम भयो अब के गर्ने फसेपछि। अब हाम्रो यहाँ फसेर ट्रान्समिसन उडाएको अवस्था, टेन्सन छ। अब टो गर्नुपर्छ भन्नुभएको छ। Let's see what will happen. हिजो अस्ति ल्याम्बोर्गिनीको उदाहरण दिन्थ्यो कि आज नि ब्लग हान्ने मलाई
ट्रान्समिसन ओभर गफै हुन्छ।
हल्ला नगर रे, रिसाएको हेर न, रिसाउनै नआउँछ हाम्रो सानो दाइलाई, नरिसाइसियोस् के
ट्रान्समिसनै गइसक्यो मैले गाडीको। अब
टेन्सन भयो अहिले मुखमा मुस्कान गाडी निस्केपछि। अनि thank you so much. सही हो, यहाँ बसिन्छ। Thank you so much. हो सही। सो फाइनल्ली धेरै पछि समुद्रको अगाडि आइयो। उताहरू पनि टन्नै गाडीहरू छ, यता पनि ठिक ठिक गाडी छ, यताबाट आउँदैछ नि। यता समुद्र चाहिँ यताको कालो हुने कि निलो भए भए रमाइलो हुन्थ्यो, छाल पनि बेसी आउने। अनि you can see यो के हो, यो ढुङ्गा हो कि के हो यो? What is this? डुमडुम पारेको थियो एउटा केटी, किन मिल्यो ट्याक्कै। गान्जा गान्जा रे। रेडी।
गएन, छक्का हान्ने नि।
श्याम
अनि Sam scam is not true भन्ने गाई के भनेको क्या।
Sam is scam is not true. So यहाँ हावा फाल्ने कार्यक्रम भइरह होइन। कति फाल्ने अन्त?
फालम फालम चल्नु हाल्नु
अहिले टायरै काटेला कि यसले फाल्ने हुन्छ कि यसले, त्यसले भन्दा यसले जान्छ कि।
के अरू थियो
ए बिरको यसरी फालेर अब फेरि हामी छिराउँदैछौँ। अहिले यहाँ अर्को ऱ्याफो आयो, ऱ्याफो भोल्क्सवागन कबाडी गाडी होइन नि त, फेरि थाहै थाहैन। ऱ्याफो टोयोटा।
धेरै जाँदै अब
ए यो श्यामदाले फाल्यो।
अब दिमागको आयो भने फाल्नु पऱ्यो। ओ भोग धेरै लिचिक्क पऱ्यो।
धेरै नफाल्के।
यत्रो टन अफ टन वेट छ अनि गाह्रो हुन्छ।
ल ठिक छ।
वेट बढी छ।
रेडी हो? सो राइट गाइस, अब हेरौँ मेरो ट्राई कस्तो हुन्छ।
ढोका खोल्नु।
सही हो, ढोका नखोल्ने रहेछ
बल्ल लो टायर प्रेसर भएर कस्तो लुसुक्क भयो नि है।
गाडी नै फरक हो नि त्यो भोल्सागन हो र।
अहिले भनौँ न,
अहिले अलि बेला भएको छैन, अहिले पोथी पहिले बाटो भने फेरि शुभ दिन थाहा छ होला नि।
भाले भाग्छ होइन। बल्ल भयो 77मा कहिले 124
ओएस पर्मिट।
यी म त
पुग्ने भनेर कुरेमा
खोल्नु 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 अन्त त पहाडीको उस रहेछ क्या खोल्ने नि।
खोल्दैन भनेको
हो यो अब खोलिदियो।
इस
यो टायरको उस क्या नि, हो त्यसले खोल्दो रहेछ सेन्सरले। त
हान्दैन
ल रन्का रन्का बुझे रन्का।
ल जा
ओए यो बढी भयो,
हो यही हो गर्ने
ओए बढी भयो, ओए बढी भयो,
यस्तो वरिपरि कहिले अफरोडमा चलाखा, कहिले चलाखा अफरोडमा
बल्ल हो बल्ल मजा आयो ल।
चलाखा, कहिले अफरोडमा श्याम मायाले
ओए बढी भयो, बढी भयो।
होइन नि यो ऊ हो नि त।
के
अब त आनन्द चलेको केही हुन्न।
ए
सम्बन्ध के फाइनली
ल यस्तो चलाउने लिकमा हाल्ने नै, लिकमा हाल्यो भने घोचा घोचा हुन्छ।
ए भएन भएन, ल ल ल गयो गाडी गयो, गाडी गयो,
ट्रान्समिसन गयो, ट्रान्समिसन गयो,
गो ट्रान्समिसन
गयो गयो।
ट्रान्समिसन भयो
सिधा सिधा हिँड्ने नि गइन्छ यार, किन यो नचाउनु पर्यो यार।
मजा आउन्न नि अफरोडिङको।
लो टायर प्रेसर छ त।
यो मुजरवालाले फेरि पुलिसले
ओए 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 ल त्यो च्यासी भाँचिए यिनीहरूलाई ऊ भाग गरो
तेरो बाक्स
त्यो पछाडिको अझै बन्द भएन क्या।
भयो भइसक्यो।
चलाउन नआएर रहेछ कि गाडीमा ताने रहेछ त नि।
गाडी पनि त्यस्तै मान्छे पनि त्यस्तै काम हुन्छ। गाडी गतिलो हुनु पऱ्यो कि मान्छे गतिलो हुनु पऱ्यो।
ओए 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 ओए
मोडो त
देउरेतिर होइन, देउरेतिर,
ल सही हो गाइस,
देउरे होइन, देउरे देउरे देउरे
अहिले देउ देउ देउरी देउरी
हुन्छ स्पिड भनेको देब्रे भन्ने त हुने हुन्न।
देउरे च्यापा क्या देउरे।
यो मैले घरेङ घुरिङ छ देब्रे नयाँ बाटो हिँड्नु पऱ्यो नि त नि।
ऊ त भयो समुद्र
ओए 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 ओए
ट्र्याक्सन कन्ट्रोल छ कि तपाईँको भोल्सगनमा छ?
Yes sir, यसै यही छ कि लन्च कन्ट्रोल।
लाइटिङ
गला
मैले त्यही डराउनु होला अरे, अहिले बिस्तारै कुदाएको नि।
छेउछेउमा म त यही समुद्र छेउछेउमा
ओए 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 ओए
यो
के गरे
बिरालो बिरालो बिरालो।
समुद्र छेउमा त होइन।
तेल छैन मारा भाइ।
तेल त यो यहाँ देखाएको हो।
सो राइट गाइस, बबाल हल्का गार्दिएको अवस्था छ, रमाइलो चाहिँ रमाइलो भयो। हल्का गनाउन नि गना गाडी सही हो। यही समुद्र गाइस। सो घोडा चाहिँ यहाँ यसरी नै जङ्गली घोडा, वाइल्ड हर्स।
ओए अर्को नि आयो
ल अर्को नि आयो, यता नि खोला न। नुहाएर यो नदिनुको अलिक पुलिसले समात्छ।
अहिले उस गर्ला हात सात पार्दैन।
टो जाम जाम जाम, जा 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 जा
दिनु। Okay, love you, love you guys.
जा, bye bye, love you. ल ल ल ल छिटो, ल ल ल ल ल,
भयो के कति होला नि ल
यो भा यो भा
हेर त्यहाँ
यस्तरी हुन्छ यार, क्या रमाइलो यार। यो घोडा स्याक्कै चढ्ने घोडा जस्तो छ, तर यहाँ मान्छेहरूले उस गर्दैन क्या। ल जाउँ,
ल ल हेर है।
नहर न, जाउँ जाउँ जाउँ।
ओ क्या खतरा भयो यार।
सही हो। सो राइट गाइस, भर्खरै चाहिँ यहाँ टोयोटाको सर्भिस सेन्टरमा आएको अवस्था छ। गाडी चाहिँ सर्भिसिङ गर्न दिएको अवस्था छ। अनि अहिले चाहिँ म कहाँ जाँदैछु भनेपछि चाहिँ म एकछिन यहाँ नजिकैको अङ्कलको घर छ, त्यहाँबाट चाहिँ साइकल लिएर, एक्सर्साइज नगरेको पनि धेरै भयो नि त होइन, अनि साइकल लिएर चाहिँ उता घर जान्छु। अब खाना यहाँ पकाएको छ भने चाहिँ यहीँ खान्छु अनि यहीँ बस्छु, नत्र म चाहिँ उता व्हाइट मार्सतिर जान्छु। यहाँ टोयोटाको युज भेहिकलहरू पनि पाइन्छ टक्क तरिकाले होइन, सस्तो मस्तोमा। सस्तो त के भने जम्मै महँगै हुन्छ यहाँ खासमा भन्नु पर्दा। त्यहाँ चाहिँ जेरिस टोयोटा छ। मैले चाहिँ यहाँबाट गाडी किनेको थिएन, यहाँ किन राम्रो डिल पाएको थिएन नि त। अनि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ सक्नुहुन्छ बबाल तरिकाको यो माजडाको गाडी, कुन चाहिँ हो यसको नाम मलाई थाहा भएन होइन, दामी छ। अलमोस्ट नो माइल्स रे, धेरै माइल नकुदेको गाडीहरू यहाँ टन्नै छ। अनि सजाएर बेलुनहरू टक्क राखेको छ, टक्क लाएर you can C आकाश पनि खुल्ला गरेको छ यार। आज त क्या मजाको दिन यार। सो त्यही नै हो गाइज, गाह्रो छ जिन्दगीमा। बिहान बिहान फेरि मेरो यहाँ अम्ला काटेको गरेमा झोलामा ब्लेड रहेछ होइन, अस्ति मैले म यताबाट जानु पऱ्यो, ब्लेड रहेछ होइन, अस्ति मैले त्यो स्टिकर काट्नको लागि राखेको थिएँ, यसो हात हालेको र ल्याम्मै परिछ अरे, परेछ। हेर्ने हो गाइस, हेर्ने हो गाइस, तर त्यही नै हो गाइस। अब हल्का धेरै काम हान्दाखेरि भ्लग पनि टाइममा बनाउन पाइएको छैन, झोलामा बोकी छैन क्या, नत्र ड्रोन सट पनि हान्नुहुन्थ्यो नि त। ओहो यहाँ त स्केट ल्यान्ड रहेछ त यहाँ टेममा यार, थाहा थिएन, यस्तै नजिक नजिक हुन्छ थाहा छैन। स्केटिङ खेल्नुपर्छ आएर एक्चुली। यहाँ अमेरिका के गरेर आएको भने चाहिँ म नेक्स्ट भ्लग एउटा प्रपरली नै बसेर आनन्दले बनाउँछु। आज चाहिँ हल्का र बनाइदिउँ। अनि त्यही नै हो गाइज, किप सपोर्टिङ, इन्स्टाग्राममा फलो गर्नु होला MRV vlog 2.0 update पाउनको लागि। त्यहाँ सबै मैले अरू अपडेट दिइरहेको हुन्छु, मैले दिनमा के गरेर हुन्छु। युट्युबमा त अब एउटा भ्लग इन्टायर भ्लगै बनाएर हाल्नुपर्ने हुन्छ नि त, अनि त्यो भएको कारणले चाहिँ इन्स्टाग्राममा चाहिँ रेगुलर आएको हुन्छ होइन। सो सपोर्ट गर्नु होला। यहाँ चाहिँ ट्र्यास क्यानर यस्तो हुन्छ, यहाँ घरबाट ल्याएर घर फाल्न, यहाँ फोहोर फाल्न एकदम मुस्किल हुन्छ कि, अनि यहाँ ल्याएर सुत्त सुत्त फाल्दै फाइदा अरूको लागि हुन्छ नि, त्यतातिर गएर फाल्दै हुन्छ कि। यस्तो यहाँ पेट्रोल पम्पहरू हुन्छ होइन, यो पेट्रोल पम्पलाई चाहिँ खासमा यहाँ चाहिँ ग्यास स्टेसन भन्छ कि, ठ्याक्कै उल्टै उल्टै भन्छ कि कुराहरू हुन्छ नि। अब पेट्रोल भनेर यहाँ भन्नै भन्दैन, ग्यास भन्छ कि अब। अनि टक्क लाएर कोही ठाउँमा यहाँ प्राइस हेरेर हाल्नुपर्ने हुन्छ कि फेरि, कोही ठाउँमा अहिले चाहिँ लगभग 3 देखि 4 को बिचमा हुन्छ, कोही ठाउँ तलमाथि भइरहेको हुन्छ होइन। किनकि हामी त रेगुलर हालिराख्नुपर्छ नि त होइन, रेगुलर हाल्दाखेरि त हामीलाई त पैसा जोगाउनु पऱ्यो अब काम गर्दाखेरि त होइन। त्यो भएर हामीले चाहिँ सुरुमा आउँदा ए 4 रुपियाँ भयो नि के भएर भनेर हुन्थ्यो नि त, पछि पैसा कमाउँदै जाँदाखेरि 4 रुपियाँ नि लास्ट धेरै हुने क्या, 10-20 सेन्ट तल सस्तो पाए पनि मजा हुने क्या। अर्को कार भन्दाखेरि यहाँ मेरो छेउछाउमा पुरै कारै कार बस, सरी you can C यो कुनको, यो त मस्ट्याङ जिटी जस्तो छ यार। ओ मस्ट्याङको रहेछ, रेड कार क्या मेरो फेभरेट कलर। आकाशको यो डिक्की ड्याक्क खोल्न मिल्छ, टक्क लाएर यहाँ राखेको छ, दामी छ। अब कार किन्ने भनेको नि त्यस्तै हो गाइज। अब मैले मेरो भएको कारलाई नै बेचेर नेपालतिर हिँडिनु पर्ला जस्तो छ मलाई। अर्को कलर फेरि मलाई यस्तो किन यस्तो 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 डिम कलर भन्दा यस्तो लाइट कलर चाहिँ मलाई मनपर्छ कि, ब्लू कलर हेर्नु न, कोरोलाको टोयोटाको कोरोला गाडी दामी छ। यहाँ टन्नै रहेछ नि युज कारहरू। यहाँ चाहिँ खासै भ्यालुएसन तल यहाँ त हरि नाफा खाएर बेचिदिन्छ कि हुन्छ नि, हुन्छ नि त्यस्तो एउटा। फेरि गाडीहरू पनि नयाँ हुन्छ कि, फेरि त्यस्तो थोत्रो हुँदैन किन पिचमा कुदिरहेको हुन्छ ओभर धेरै होइन। थाकियो। सो म तपाईँहरूलाई चाहिँ यो चस्माको बारेमा पनि भन्छु होइन। यो चस्मा चाहिँ अहिले सेतो छ नि, घाममा हल्का देखेको कालो भइहाल्यो, न त भित्र लाउँदा सेतै हुन्छ, घाममा हेर्दा हेर्दा कालो भइदिन्छ कि। अब घाममा देख्दा देख्दा कालो भन्दा नि हरियो कलरको योबाट यसको फुटेज पनि म तपाईँलाई हालेर देखाउँछु। अनि यहाँ स्पिकरहरू छ यसको, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ स्पिकर देख्नुभयो नि, speaker, you can see the speaker. त्यहाँ बटन छ, यहाँ सेन्सर छ, यहाँ चाहिँ क्यामेरा छ होइन। यसको क्वालिटी कस्तो आउँछ भनेर देखाउँछु। चस्मा लाएर लाइभ बस्नु पनि मिल्छ। अहिले भर्खरै हल्का सेतो थियो, अहिले त पुरै कालो हुन लागिसकेको छ। सो अहिले भर्खरै हेर्न सक्नुहुन्छ, यो चस्मा सेतो थियो, अहिले कालो भइसकेको छ घाममा देखेर होइन। यो चाहिँ डेन्जर मन पऱ्यो क्या मलाई। अनि के देखाउन जाँदैछु भनेपछि अब यसको फुटेज अलिअलि हेरौँ है। स्टार्ट रेकर्ड, रेकर्ड भइरहेछ। अब म रेकर्ड भइरहेछ। अब म चाहिँ गाइज चस्माबाट बोलिरहेको छु, बिस्तारै हिँड्दैछु बाटोमा ढक्कल लक्कल लक्कल। यो चस्माले चाहिँ, यो चस्माको चाहिँ खासियत भनेको चाहिँ रेकर्ड भएकै भएन यार, रेकर्ड भइरहेको यहाँ पिला पिला बत्ती बल्छ कि अरूको प्राइभेसीलाई भङ्ग नगरोस् भनेर कि, किनकि यो चाहिँ ब्यान भइरहेको थियो नि त खासमा अगाडि चाहिँ होइन। अनि यसले चाहिँ चारपाटे खिच्छ होइन, क्वालिटी चाहिँ 1080pमा खिच्छ, बबालै खिच्छ होइन। अनि यसलाई चाहिँ स्पेसल्ली यो मेटासँग रिलेटेड भएर आएको कि मेटा र रेब्यानले चाहिँ कोल्याब गरेर चाहिँ यो चस्मा बनाएको होइन। यस्तो बबाल छ, वर्थ it छ है।
मगाएर लाउँदा पनि हुन्छ, चस्मा लाउने बानी छ भने। मलाई त थाहा छ चस्मा लाउने बानी थिएन नि त, अनि मैले कालोले भर पाउन्न कि गाडी चलाउनु बेला नि कस्तो अँध्यारो भयो जस्तो फिल हुन्छ, मलाई अँध्यारो मन पर्दैन कि होइन। अनि उसलाई उज्यालै मनपर्छ, अनि घाममा चाहिँ अलिअलि आँखा नखोस् भनेर कालो होस् न त अनि सेतै होस् भनेर चाहिँ दुइटा कलर चेन्ज हुनेवाला लिएको दामी तरिकाले। हेर्नु न, स्टेबलाइज पनि राम्रै छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। टक्क तारहरू टक्क हिँडिरहेछ। यसले चाहिँ भर्खर अफ गरेँ किनकि यसले 1 मिनटभन्दा 30 सेकेन्ड कति सेकेन्डभन्दा बढी खिच्न पाउँदैन कि, खिच्दैन कि। अनि यहीँभित्र हुन्छ 30 कतिवटा जिबीको मेमोरी चाहिँ होइन। अब म चर्र हिँडिरहेको छु, यताउता देखाइरहेको छु तपाईँहरूलाई, ढुक्कुल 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 चप्पल लाएर। वेदर पनि बबाल गरिरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। उहाँ जेस्की राखिरहेछन् घरमा। ऊ त्यस्तो हो नि त लाइफ भनेको, टक्क सानो घर बनाउने। यहाँ चाहिँ नेपालमा जस्तो अर्को अर्को बिल्डिङ चाहिँ खासै प्रिफर गर्दैन, किनकि लेबर कस्ट एकदम महँगो हुन्छ नि त, त्यो भएर सिमेन्ट बालुवा पनि बनाउनु, चाइनाबाट सामान ल्याएर डाइरेक्ट फिट गर्ने हो, ठ्याक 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 लाएर। माछरी गाडी आउला यार, बाटो हिँड्ने बाटो पनि छैन यार, यता घर जाने बाटोमा दिमाग खराब। घाँसमा हिँड्नु भने चाहिँ त्यो भुस्नाले टोकेर घाउै बनाइदिन्छ। फेरि यहाँको भुस्ना देखेर डेन्जर हुन्छ कि मच्छरले टोक्यो भने पनि साह्रो टोकिदिन्छ होइन। हुन त नेपालमा पनि टोक्थ्यो साह्रो साह्रो होइन। म गाडी आयो, गाडी आयो त भुस्ना न सुस्ना, भुस्नाले टोकोस् बरु गाडीले टोक्नुभन्दा। झाप सही हो। So back to mobile vlogging. घर अगाडि यस्तो यस्तो राखेर सजाउँछन् के। यो चाहिँ के हो, युनाइटेड स्टेट आर्मीको घर जस्तो छ, टक्क लगाएर हेर्नु न क्या बवाल छ है। वा, यहाँ चाहिँ घर सजाउन यस्तो यस्तो घाँसहरू, यहाँ फेरि यस्तो घाँसहरू काटेन भने चाहिँ होइन पुरै फाइन हान्छ पुलिस आएर, स्टेटको उस मान्छे आएर। घाँस पनि काट्नु पऱ्यो अब, जग्गा मात्रै किनेर भएन, त्यत्तिकै छोड्नु भएन, फोहोर बनाउनु भएन। अब यो मान्छेहरूलाई उस्तै गरेर टिकट हान्छ होला जहाँसम्म लाग्छ, किनकि त्यहाँ घाँसै काटिराखेन नि त, लामो लामो भइरहेको होइन, खाली जग्गा भएर नि होला। अनि त्यस्तै हो, यहाँ चाहिँ हरेक घरको घर नम्बर हुन्छ त्यस्तो होइन, टक्क लगाएर घर नम्बरमा घर नम्बर र एड्रेस हानेपछि डाइरेक्ट ठ्याक्क त्यहीँ आउँछ सामान। नेपालमा जस्तो त्यो हुचिल मुचिल हुन्न कि। हेर्न बास्केटबल पोलहरू पनि राखिरहेको छन्। यहाँ चाहिँ हेर्न विडको खोलहरू टन्नै फालिरहेछ। अनि यहाँ चाहिँ विडहरू चाहिँ लिगल छ होइन यो ठाउँमा चाहिँ, अनि पसलमा किनेर खान नि पाइन्छ क्या विडहरू। केटाहरूले दिनभरि काम गऱ्यो $20को यति नि पाइन्न भन्छन् होइन। मलाई चाहिँ त्यस्तो मन पर्दैन होइन खासै। ओ हेलिकप्टर खुइँदी उड्यो यहाँ त है, केही कम्प्लेन आएन पुरै हेलिकप्टरले ट्र्याक गाडीहरू लखदियो भने पनि पुरै फोन आउँछ, हेलिकप्टर उडेर आउँछ। अनि कहाँ कहाँ छ तल कन्ट्रोलरसँग कुरा गरेर त्यहाँ चाँडो समातिदिन्छ। अस्ति मेरो साथीले बन्दुक देखाएर होइन गाडी नै लुटेर भाग्दै गऱ्यो, तर समातेर क्या त्यसलाई। त्यस्तो गर्दा पनि समात्छ अनि थाहा पाउँदा थाहा पाउँदा अनि के होला कुनी, किन त्यस्तो गर्न मन लाउने हो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ अलवे स्टप छ होइन, यहाँको चाहिँ प्रपर क्या पुलिस पनि छैन केही छैन होइन, तर एनी how stop गर्छन् कि। अलवे स्टप भनेको जताबाट आए पनि रोकेर 3 सेकेन्डदेखि 5 सेकेन्डसम्म अड्डिनै पऱ्यो क्या, अड्डिन भने पुलिसले देख्यो भने फेरि फाइन हान्छ फेरि। हो यिनले हल्का धाँधली गरे, यिनले चाहिँ किन धाँधली गरे भन्नुपर्छ चाहिँ होइन, यिनले चाहिँ ठ्याक्कै 3 सेकेन्ड रोकेन, 1 सेकेन्ड रोके, फुल स्टप चाहिँ गर्नु पऱ्यो नि त हेलिकप्टर। के खोजिरह हेलिकप्टर टन हात कामै हेरौँ न। स्पिड लिमिट ठ्याक्क लिमिटहरू सबै लेखिदिएको हुन्छ क्या। तपाईँले त्यहाँ फोटो खिच्छ, यो क्यामेराले फोटो खिच्छ भने होइन यहाँ फोटो इन्फोर्स भनेर लेखेको हुन्छ कि। अनि तपाईँहरूलाई त्यो लुकाएर नेपालमा जस्तो पुलिसले ताकेर बस्छ त्यस्तो हुँदैन यहाँ चाहिँ। यहाँ जे गरेर गाडी चलाउनु पाइयो, लाइसेन्स बिना नि गाडी चलाउनु पाइयो, कहीँ चेकिङ हुन्न केही हुन्न, तर गल्ती गऱ्यो भने समात्छ अनि सबै डकुमेन्ट चेक गर्छ अनि फाइन हान्ने के गर्ने हो सबै गर्छ। अनि अर्को कुरा चाहिँ मलाई के देखाउनु लाग्थ्यो भनेपछि होइन, यहाँ चाहिँ के छ, ए यो त मेड इन युएसए नै रहेछ होइन। उहाँ न्युयोर्कमा देखेँ मेड इन इन्डियाको सामान यहाँ आएर त्यस्तो ढक्कन लगाएको देखेको थिएँ मैले चाहिँ खासमा। त्यो मेड इन इन्डियाबाट त्यो सामान मगाएको कि अब जस इन्डियाले पनि त्यो एक्सपोर्ट त धेरै गर्दो रहेछ नि त होइन, हाम्रो नेपाल मात्र हो कि इम्पोर्ट गरेको गरेको भनेको उहाँ गाडी आएको आइ गऱ्यो होइन। आहा थाक्यो यार बोल्दा बोल्दा, भ्लगर भने होला पुरा टन्की टन्की हेर्छ नि त यार गाइजहरू त के हो। यहाँ चाहिँ घरहरूमा चाहिँ लाइसेन्स बिना नि बन्दुक राख्न पाइन्छ क्या, घरको सेफ्टीको लागि क्या। लाइसेन्स निकाल्यो भने चाहिँ बन्दुक बाटो बाटोमा हिँडाल्न पाइन्छ होइन। अनि यहाँ घर आफ्नो प्रपर्टीमा उनीहरूको प्रपर्टीमा आएर हामीले केही गऱ्यो भने उनीहरूले सुट हानिदिन पाउँछन् क्या, त्यस्तो रिस्क छ क्या, त्यो कानुनमै दियो क्या। अब नेपालमा त हुन्छ नि त त्यस्तो हुन्न नि त। अनि यहाँ चाहिँ अर्को मैले एउटा थाहा पाएको कुरा चाहिँ गनको लाइसेन्स निकाल्न जाने भनेको अस्ति मैले होइन, अनि गनको लाइसेन्स निकाल्ने बेला चाहिँ लाइक उनीहरूले ट्रेनिङ दिने बेला कस्तो दिँदो रहेछ र तेरो खोल्टीमा बन्दुक छ भनेपछि होइन बन्दुक ननिकाल, निकालिहाल्यो नि त्यो मान्छेलाई सुटाउन हान हान भन्छ, किनकि त्यो अर्को मान्छेले मैले बन्दुक देखाउँदा त उसले हानिहाल्छ नि त, त्यो भएको कारणले होला सायद होइन। अनि त्यस्तो डर लाउने उसके डर लाउने रिक्स हुने कि अब डर लाग्यो मलाई, निकाल्दिनँ भनेर बसेको, तर निकाल्छु होला। मलाई फेरि अलिक त्यो मान्छे हान्नु जनावर हान्नु भन्दा नि मलाई यस्तो टार्गेटहरूमा लाउनु चाहिँ मलाई एकदमै इन्ट्रेस्ट छ कि, त्यो भएको कारणले चाहिँ हो मलाई चाहिँ त्यो मनपर्छ। बहुत थाकेछ यार, एक्सर्साइज नभएको नि त्यही हो, बिहान सुत्यो उठ्यो गाडीमा चढ्यो, फेरि सुत्यो उठ्यो, एक्सर्साइज सेक्सर्साइज केही छैन। अहिले हिँडिरहेको छु तर मलाई मजा आइरहेको छ। त्यो नि वेदर पनि ठिक्क गरिरहेको कि। माथि हेलिकप्टर किन डुलेखा डुलेखा भोलि हेर्न सक्नुहुन्छ तपाईँले। मलाई खोजेको क्या डर लाग्ने होइन। अनि त्यो रुख नि कति सानो हो क्या, अनि यस्तो तल घोडा हेर्छु नि रियल घोडा जस्तो त्यो उस भएको डेजाबु जस्तो के भन्छ त्यसलाई, अब त्यो अलिकति म झुक्किएको रियल घोडा जस्तो लाग्यो, तर खासमा चाहिँ भन्नुबाट यो चाहिँ यस्तो छ, रुखहरू ठुलो छ नि त, अनि यो चाहिँ सानो सानो छ, तर म साइको झुक्किरह यार।